दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। सूर्यको श्रद्धापूर्वक पूजा गरी मनाइने छठ पर्व मंगलबारदेखि सुरु। छठमा सूर्य पूजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। पौरखी बचत तथा ऋण सहकारी संस्था लिमिटेड काउसतीको 8औं स्थापना दिवस सम्पन्न। दिवसको अवसरमा आयोजना गरिएको निशुल्क आँखा शिविरमा 50 भन्दा बढीले आँखा परीक्षण गराए। साक्षर जिल्ला घोषणा गरिए पनि नवलपरासीमा अझै बालबालिकाहरू शिक्षाबाट वञ्चित। प्रभावकारी योजना कार्यान्वयन नगरिएको सम्बद्ध व्यक्तिहरूको गुनासो। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनले संघीय लोकतन्त्रलाई बलियो बनाउने प्रधानमन्त्री देउबाको विश्वास। संविधानको कार्यान्वयन गर्न तिनै तहको निर्वाचनलाई प्राथमिकता दिएको भनाई। र मलेसियाको पेनाङमा बस एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु, 33 घाइते। घाइते हुनेहरूमा 3 नेपाली महिला कामदार पनि। अब समाचार विस्तारमा। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व मंगलबारदेखि सुरु भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व यस दिन स्नान गरी चोखो खाएर बसिन्छ। छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मुसुरो आदि खान नहुने धार्मिक मान्यता छ। चतुर्थीको कर्मलाई अरबाइन वा अरबा भनिन्छ। मनोकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत गर्छन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रम सम्वत 2046 सालपछि काठमाडौँ लगायत पहाडमा मनाउन थालिएको हो। विक्रम सम्वत 2046 देखि नै सरकारले यस पर्वको मुख्य दिन अर्थात् कार्तिक शुक्ल षष्ठीमा सार्वजनिक बिदा दिँदै आएको छ। पौरखी बचत तथा ऋण सहकारी संस्था लिमिटेड काउसतीको 8औं स्थापना दिवस सम्पन्न भएको छ। काउसतीको थाना चोकमा निशुल्क आँखा शिविर आयोजना गरी संस्थाले दिवस मनाएको हो। अहिले आँखामा देखिने विभिन्न प्रकारका रोगहरूको संक्रमण बढ्दै गएको र यसको सुरक्षा कसरी गर्ने भन्ने जानकारी दिन पनि आँखा शिविरको सञ्चालन गरिएको आयोजक पौरखी बचत तथा ऋण सहकारी संस्थाका कार्य समिति सदस्य तथा आँखा शिविरका संयोजक खुमकान्त गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार पौरखीले समाजमा रहेर सामाजिक कार्यलाई नै बढी प्रोत्साहन दिने हुँदा आफ्नो संस्थाको 8औं स्थापना दिवसको अवसरमा आँखा शिविर आयोजना गरिएको जानकारी गराउनुभयो। भरतपुर आँखा अस्पतालका अनुभवी चिकित्सकद्वारा आँखा परीक्षण गरिएको थियो। एक दिने निशुल्क आँखा परीक्षण कार्यक्रममा 50 भन्दा बढीले आँखा परीक्षण गराएका थिए। आँखा परीक्षण गर्न आउनेलाई अवस्था हेरी औषधि तथा भरतपुर आँखा अस्पतालमा परीक्षणको लागि रिफर गरिएको थियो। मंगलबार नेपाली सशस्त्र प्रहरीको 17औं स्थापना दिवस मनाइएको छ। सरकारले 2057 सालमा सशस्त्र प्रहरी बल स्थापना गरेको थियो। देशमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न अर्ध सैन्य स्तरको सुरक्षा बल सशस्त्र प्रहरीको स्थापना गरिएको थियो। 2052बाट चलेको सशस्त्र जनयुद्धको अन्त्य भएपछि सशस्त्र प्रहरीले हाल विभिन्न दैवी प्रकोपबाट पीडित जनताको उद्धार कार्यमा संलग्नता जनाउने गरेको छ। साथै यस संस्थाले विभिन्न विकास निर्माण कार्यमा पनि सहभागिता जनाउने गर्दछन्। प्रस्तुत छ सशस्त्र प्रहरीको बारेमा तयार पारिएको एक सामग्री।
सशस्त्र अर्थात् अशस्त्र सहितका प्रहरीहरू सशस्त्र द्वन्द्वको समयमा नेपालमै माओवादी आन्दोलनकारी अनि सरकार बीचमा युद्ध चरम सीमामा पुगेको थियो। दैनिक जसो आक्रमणमा नेपालीका छोराछोरीका रगतका टाटाहरू अनि लास उप क्रान्ति अनि परिवर्तनको अपेक्षा भइरहेको थियो। कहिले आन्दोलनकारीका रूपमा त सेना या प्रहरीको रूपमा नेपाली आमाका कोख अनि चेलीका सिउँदाहरू रित्तिएका थिए। गोली अनि बारुदले आमा, दिदी, बहिनी, दाजुभाइ कसैलाई चिनेन। एकपछि अर्का नाममा पनि गामहरू रगत पिच्छे भएका थिए। यसरी युद्ध चर्कँदै गएपछि सरकारले सेना अनि प्रहरीका बीचमा एउटा अर्को अर्धसैनिक सेना चाहिने, दस्ता चाहिने आवश्यकता अनुभव गरेर विक्रम सम्वत 2057 सालको कार्तिक 11मा सशस्त्र प्रहरी दल स्थापना गरेको हो। नेपाली सेनाबाट कौशल जनशक्तिहरू सशस्त्र प्रहरीमा ल्याएर सुरुवात गरेको यस दलको यस वर्ष 17औं स्थापना दिवस हो।
सशस्त्र प्रहरीका प्रथम महानिरीक्षक कृष्णभक्त श्रेष्ठको भने तत्कालीन आन्दोलनकारीहरूले गोली हानी हत्या गरेका हुन्। सशस्त्र प्रहरी प्रधान कार्यालय काठमाडौँको हलचोकमा मंगलबार विविध कार्यक्रम गरी मनाइएको छ। सशस्त्र प्रहरीहरूको थप व्यवस्थित परिचालन गरी व्यवस्थापनका लागि विक्रम सम्वत 2072मा विक्रम सम्वत 2058 सालको सशस्त्र प्रहरी ऐनलाई संशोधन गरी सशस्त्र प्रहरी नियमावली बनाइएको छ।
3 वर्ष पहिले नै साक्षर जिल्ला घोषणा भइसकेको नवलपरासीमा अझै पनि सयौं बालबालिका नियमित शिक्षाबाट वञ्चित छन्। सामाजिक चेतनाको कमी, गरिबी र बढ्दो महँगीले केही बालबालिका विद्यालय जानबाट वञ्चित छन् भने केही प्राथमिक तहमै विद्यालय छोड्ने गरेका छन्। जिल्लामा झण्डै 42,000 बालबालिका छन्। जिल्ला शिक्षा कार्यालयले जिल्लामा ती बालबालिका मध्ये करिब 2% बालबालिका शिक्षाबाट वञ्चित रहेको जनाएको छ। तर पहाडी क्षेत्र र सीमावर्ती क्षेत्रमा विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकाको संख्या बढी भएको बताइन्छ। जिल्लामा निजी तथा सामुदायिक विद्यालय गरी 800 भन्दा बढी विद्यालय छन्। जिल्लामा पहाडी क्षेत्र र सीमा क्षेत्रका केही बालबालिका शिक्षाको पहुँचभन्दा टाढा रहेको जिल्ला शिक्षा अधिकारी खड्कबहादुर कुमारले जानकारी दिनुभयो। विक्रम सम्वत 2072 असार 31मा नवलपरासी जिल्लालाई साक्षर जिल्ला घोषणा गरिए पनि अझै केही बालबालिका शिक्षाको पहुँचबाट टाढा रहेको तथ्याङ्कले सबैलाई शिक्षाको पहुँचमा पुर्याउन प्रभावकारी योजना कार्यान्वयन नगरिएको सम्बद्ध व्यक्तिको गुनासो छ। सरकारको साक्षरता नीति अनुसार जिल्लाको 95% जनसङ्ख्याले सामान्य लेखपढ गर्न सक्षम भए साक्षर जिल्ला घोषणा गर्ने प्रावधान रहेको जिल्ला शिक्षा अधिकारी कुमारले जानकारी दिनुभयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले फोहोर मैला व्यवस्थापन गर्ने कार्यमा नयाँ प्रविधि अवलम्बन गर्न स्थानीय तहलाई सुझाव दिएको छ। नास्टको जैविक ऊर्जा प्रविधि प्रयोगशाला प्रविधि संकायले प्लास्टिकबाट इन्धन बनाउने प्लान्ट निर्माणमा अग्रसर बन्न सुझाव दिएको हो। काउसती नगरपालिकामा आयोजित नवीनतम प्रविधि मार्फत स्थानीय तहका फोहोर मैला व्यवस्थापनको अवसर विषयक नगर स्तरीय अन्तर्क्रियामा नास्टले प्लास्टिक मार्फत इन्धन बनाएर नगरपालिकाले आय आर्जन गर्न सक्ने सुझाएको हो। नास्टको प्रविधि संकायका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर रविन्द्र प्रसाद ढकालले निजी क्षेत्रसँग सहकार्य गरी प्लास्टिकबाट डिजल बनाउने प्लान्ट बनाउन सकिने बताउनुभयो। प्लास्टिकको खराब किसिमले विसर्जन गर्दा पर्यावरण स्वास्थ्यमा असर परेको बारे जानकारी गराउँदै वर्षेनी प्लास्टिक खपत बढ्दो भएकाले प्लास्टिक प्रतिबन्ध गरेर निकास निस्कदैन, बरु इन्धन बनाउन सके चौतर्फी फाइदा पुग्ने बताउनुभयो। प्लास्टिक प्रतिबन्ध गर्ने सरकारी योजना असफल बनेपछि प्रयोग भएका प्लास्टिकबाटै इन्धन बनाएर उपयोगी वस्तुका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। यसले प्लास्टिक व्यवस्थापनको चिन्ता पनि नहुने र नगरपालिकालाई आम्दानी पनि हुने बताउनु भएको छ। कार्यक्रममा देवचुली नगरपालिका, काउसोती र मध्यबिन्दु नगरपालिकाका जनप्रतिनिधिहरू लगायत नगरपालिकाका कार्यकारी अधिकृत, वनका पदाधिकारी, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। सूर्यको श्रद्धापूर्वक पूजा गरी मनाइने छठ पर्व मंगलबारदेखि सुरु। छठमा सूर्य पूजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। पौरखी बचत तथा ऋण सहकारी संस्था लिमिटेड काउसतीको 8औं स्थापना दिवस सम्पन्न। दिवसको अवसरमा आयोजना गरिएको निशुल्क आँखा शिविरमा 50 भन्दा बढीले आँखा परीक्षण गराए। साक्षर जिल्ला घोषणा गरिए पनि नवलपरासीमा अझै बालबालिकाहरू शिक्षाबाट वञ्चित। प्रभावकारी योजना कार्यान्वयन नगरिएको सम्बद्ध व्यक्तिहरूको गुनासो। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनले संघीय लोकतन्त्रलाई बलियो बनाउने प्रधानमन्त्री देउबाको विश्वास। संविधानको कार्यान्वयन गर्न तिनै तहको निर्वाचनलाई प्राथमिकता दिएको भनाई। र मलेसियाको पेनाङमा बस एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु, 33 घाइते। घाइते हुनेहरूमा 3 नेपाली महिला कामदार पनि।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। मंगलबार कावासोतीमा लुइटेल बन्धु प्रतिष्ठान नवलपुर गठन भएको छ, जसको अध्यक्षमा टङ्क प्रसाद लुइटेल चयन हुनुभएको छ। त्यसैगरी सचिवमा अग्निधर लुइटेल, कोषाध्यक्षमा सागर लुइटेल चयन हुनुभएको छ भने सदस्यहरूमा धर्मराज लुइटेल, रामप्रसाद लुइटेल, टीकाराम लुइटेल, खेमप्रसाद लुइटेल रहनु भएको छ। लुइटेल बन्धु प्रतिष्ठानको केन्द्रीय सम्मेलन काठमाडौँमा कार्तिक 10 गते हुँदैछ। लुइटेल बन्धु प्रतिष्ठान नवलपुरको भेला ज्येष्ठ सदस्य टीकाराम लुइटेलको अध्यक्षतामा होटल the Full Moon कावासोतीमा सम्पन्न भएको हो। नेकपा माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल नवलपुर क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने भएका छन्।
पहिलो संविधान सभा निर्वाचनमा चितवनबाटै निर्वाचित भएका थिए बादल। पार्टी विभाजनपछि मोहन वैद्य नेतृत्वको माओवादीमा लागेका केही समय अघि प्रचण्ड नेतृत्वको माओवादीमा फर्किएका थिए। अहिले बादलले प्रत्यक्ष चुनाव लड्ने इच्छा देखाएकाले नै निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीमा उनको नाम समावेश छैन। बादलले दावी गरेको चितवन 2 एमालेको पकड क्षेत्र हो। प्रचण्डलाई क्षेत्र नम्बर 3 छाडिसकेकाले अर्को क्षेत्र दिन नसकिने एमालेको अडान छ। यस्तो अवस्थामा बादललाई नवलपुर 1बाट चुनाव लडाउने विकल्प अघि सारिएको माओवादीका एक नेताले बताए। नवलपुर सहित 45 जिल्लामा मङ्सिर 21 गते दोस्रो चरणमा निर्वाचन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन निर्धारित मितिमा हुने र यसले संघीय लोकतन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा नेपालका लागि अमेरिकी राजदूत अलाइन बी टेप्लिजसँगको शिष्टाचार भेटमा उनले भने, स्थानीय निकायको निर्वाचनमा जनताको उत्साहजनक सहभागिता रह्यो। निर्वाचित स्थानीय जनप्रतिनिधिले आफ्नो सेवा सुविधा जनताको घर आँगनमै प्रदान गर्न सुरु गरिसकेका छन्। यसबाट स्थानीय प्रजातन्त्र सुदृढ र बलियो हुँदै जान थालेको छ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा पनि जनताको उत्साहजनक सहभागिता हुने विश्वास उनले व्यक्त गरेका थिए। प्रधानमन्त्री देउवाले नेपाल सरकारले संविधानको कार्यान्वयन गर्न तिनै तहको निर्वाचनलाई प्राथमिकता दिएको र संविधानको कार्यान्वयनबाट मात्र लोकतन्त्र सुदृढ हुने विश्वास व्यक्त गरेको भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्रीले स्थानीय निकाय तथा प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनले उल्लेख्य महिला नेतृत्वको चयन हुने बताएका छन्। अब जनताको विचार। देशमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले देश र देशका नागरिकहरूको सुरक्षामा दिनरात खटेका प्रहरीहरूलाई सदैव सहयोग, सम्मान र सम्बोधन गर्न जरुरी छ। यसैबीच आज हामीले देशको शान्ति सुरक्षा कायम गर्न प्रहरीहरूलाई आम जनताले कस्तो सहयोग गर्नुपर्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
प्रहरीहरूको मात्रै जिम्मेवारी हुँदैन, त्यो आम जनताको पनि जिम्मेवारी के हुन्छ भने आफू पनि अलिकता सचेत हुनुपऱ्यो, आफू पनि अलिकता मर्यादित हुनुपऱ्यो, आफू पनि अलिकता चाहिँ नि संयमित भएर अलिकता समझदार होसियार भएर चाहिँ चलिदिनु पर्ने हुन्छ। सबै कुराहरू प्रहरी नै मात्रै हो भनेर चाहिँ त भएन नि त, आफू पनि त अलिकता चाहिँ नि मर्यादित हुनुपऱ्यो, होसियारी हुनुपऱ्यो, आफ्नो पनि कर्तव्य हुन्छ, हाम्रो पनि चाहिँ जिम्मेवारी हुन्छ। सबै कुरा चाहिँ सरकारकै मात्र जिम्मेवारी हो, प्रहरीकै मात्र जिम्मेवारी हो, अब अरूको मात्र जिम्मेवारी भनेर त भएन नि त। हाम्रो आफ्नो पनि जिम्मेवारी हुन्छ, हामी आफ्नो पनि जिम्मेवारी पुरा गर्नु पऱ्यो नि त। यो देशको नागरिक भएको हिसाबले त हामी पनि आफ्नो नागरिकको तरिकाले चाहिँ चल्न जान्नु पऱ्यो नि, चल्न सिक्नु पऱ्यो नि। अब सबै कुरा चाहिँ नि अब प्रहरीले गर्छ, सरकारले गर्छ भनेर मात्र त कहाँ हुन्छ र, आफू पनि त अलिकता मर्यादित भएर ढङ्ग चल्नुपर्छ भन्ने मलाई लाग्छ है। त अब अरूको आफ्नो आफ्नो हिसाब होला, तर मलाई लाग्छ सबै चाहिँ नि सरकारले मात्रै गरिदिन्छ, सबै प्रहरीले मात्रै गर्छ, सशस्त्रले मात्रै गर्छ, जनपदले मात्रै गर्छ भनेर त हामी आफू चाहिँ लापरवाही चाहिँ हुन मलाई चाहिँ त्यो राम्रो लाग्दैन।
जनता चाहिँ अब नङ मासु जस्तो भएर पनि बस्नुपर्ने हुन्छ। जस्तै अब प्रहरीमा एउटा भनाइ छ, अब पब्लिकहरूलाई बिना वर्दीको पुलिस भनेको आम नागरिक पनि हुन् भनेर, त्यही हिसाब किताबले अब जनताहरू पनि सचेत भएर, अनुशासित भएर अलिकति यसो कोअपरेसनको भावना गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अभिभावकले पनि राम्रो आफ्नो बालबच्चालाई देखरेख चाहिँ गर्नु सक्नु पर्यो। हुन त अब पढेको बच्चा होला अब भनेर नि मानिन्न, सम्झाएर पनि हुन्न, पिट्नु भएन। र त्यसरी नै धेरै युवाको तर्फबाट चाहिँ एकदम असुरक्षित भएको छ यहाँ। त्यसको लागि मैले अरू त के भन्न चाहन्छु र प्रशासनबाट पनि हामीलाई टाइम टाइममा सहयोग, सुरक्षितको सहयोग पाउनुपर्छ। टाइम टाइममा तिनले पनि अब गस्ती गर्नुपर्छ। अब चौकी थाना मात्रै बसेर अब उनीहरूले चाहिँ नि गर्न पनि सकिन्न, तिनले पनि गस्ती गर्नु सक्नुपर्छ। र यहाँ त धेरै जस्तो हाम्रो यहाँ गाँजा भाङ धतुरा खाएर युवाहरू धेरै बिग्रिएछ।
त्यसरी चाहिँ नि अब त्यो राति प्रशासनले गस्ती गर्नुपर्छ भन्ने मैले गस्तीहरूलाई यानि प्रशासनलाई मैले हार्दिक अनुरोध गर्दछु।
प्रहरीले मात्रै हुँदैन, हामी आम जनताहरू पनि सुरक्षित हुनुपर्छ, अनुशासनमा बस्नुपर्छ। र कसैले घटना भयो भने हामी प्रहरी प्रशासनमा हामीले सूचना दिनुपर्छ।
अब अन्तर्राष्ट्रिय न्युज। मलेसियामा कारखानामा कार्यरत कामदार बोकेको दुईवटा बस एक आपसमा ठोकिँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। घाइते मध्ये 3 जना नेपाली महिला रहेको बताइएको छ। मलेसियाको पेनाङमा मंगलबार बिहान स्थानीय समय अनुसार 5:30 बजे समय बस दुर्घटना भएको थियो। दुर्घटना मलेसियाको नर्थ साउथ एक्सप्रेस बेमा रहेको जुरु जोर्थ बाउन्ड टोल प्लाजा नजिकै भएको थियो। उक्त बसमा इन्डोनेसियन र नेपाली कामदार रहेको जनाइएको छ, तर प्रहरीले मृतकको नाम र देश खुलाइसकेको छैन। प्रहरीले एउटा बसको ब्रेक फेल भएर दुर्घटना भएको जनाएको छ। प्रहरीले घाइते 33 जना मध्ये 23 जनाको अवस्था गम्भीर रहेको र बाँकी 10 जना सामान्य घाइते भएको जनाएको छ। घटनामा 43 जना कामदार परेको बताइएको छ। उनीहरू सबै महिला रहेको पनि जनाएको छ। मलेसियाको राजधानी कोलालमपुर स्थित नेपाली दूतावासले मंगलबार विज्ञप्ति जारी गरी दुर्घटनामा ज्यान गुमाउने 8 जना मध्ये 7 जना इन्डोनेसियन र 1 जना मलेसियन कामदार रहेको उल्लेख गरेको छ। विज्ञप्तिमा 3 जना नेपाली महिला कामदार घाइते भएको जानकारी प्राप्त भए पनि नाम ठेगाना थाहा नभएको उल्लेख गरेको छ। अब खेल न्युज। उत्कृष्ट गोलका लागि प्रदान गरिने फिफा पुरस्कार अवार्ड आर्सनलका फ्रेन्च फरवार्ड ओलिभर जिराटले जितेका छन्। आर्सनलका जिराटले सन् 2017 को उत्कृष्ट गोलका लागि पुरस्कार पाएका हुन्। उनले गएको जनवरीमा क्रिस्टल प्यालेस विरुद्ध गरेको गोल उत्कृष्ट भएको हो। उनले गरेको गोललाई स्कोर्पियोन किकको नाम दिएको छ। फिफाले सन् 2009 देखि पुरस्कार अवार्ड दिन थालेको हो। सन् 2009मा क्रिस्टियानो रोनाल्डो, 2010मा हामिद अल्टिनटप, 2011मा नेमार, 2012मा मिरोस्लाभ स्टोच, 2013मा जाल्टन इब्राहिमोविच, 2014मा जेम्स रोड्रिगेज र 2015मा बेन्डेल लिरा र सन् 2016मा मोहम्मद फैजले अवार्ड जितेका थिए। स्पेनिस क्लब रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले लगातार दोस्रो पल्ट फिफा वर्षको उत्कृष्ट पुरस्कार खेलाडीको अवार्ड जिते। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले गएको वर्षदेखि प्रदान गर्न लागेको यो अवार्ड गत वर्ष पनि रोनाल्डो नै पाएका थिए। यस्तै रियल मड्रिडका प्रशिक्षक जिनेदिने जिदान उत्कृष्ट पुरुष प्रशिक्षकको अवार्ड पाएका छन्। साथै बार्सिलोनाकी लिके मार्टिन्सले उत्कृष्ट महिला खेलाडीको अवार्ड पाएकी छिन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। सूर्यको श्रद्धापूर्वक पूजा गरी मनाइने छठ पर्व मंगलबारदेखि सुरु। छठमा सूर्य पूजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। पौरखी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका औषधिको 8औं स्थापना दिवस सम्पन्न। दिवसको अवसरमा आयोजना गरिएको निशुल्क आँखा शिविरमा 50 भन्दा बढीले आँखा परीक्षण गराए। साक्षर जिल्ला घोषणा गरिए पनि नवलपरासीमा अझै बालबालिकाहरू शिक्षाबाट वञ्चित। प्रभावकारी योजना कार्यान्वयन नगरिएको सम्बद्ध व्यक्तिहरूको गुनासो। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनले संघीय लोकतन्त्रलाई बलियो बनाउने प्रधानमन्त्री देउबाको विश्वास। संविधानको कार्यान्वयन गर्न तिनै तहको निर्वाचनलाई प्राथमिकता दिएको भनाई। र मलेसियाको पेनाङमा बस एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु, 33 घाइते। घाइते हुनेहरूमा 3 नेपाली महिला कामदार पनि। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132, त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।